विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म आज कक्षा 10 कै अप्सनल म्याथको ट्रिगोनोमेट्रिकल कन्डिसनल आइडेन्टिटिजबाट भेरी इम्पोर्टेन्ट क्वेसन्स, अति नै महत्त्वपूर्ण प्रश्नहरूको सोलुसन र भिडियोको अन्तमा केही इम्पोर्टेन्ट क्वेसन्सहरू लिएर तपाईहरुसँग उपस्थित भएको छु। भिडियोलाई अन्तसम्म हेर्नुहोला भाइ बहिनीहरू। तपाईहरुले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र बेल आइकनलाई थिच्न नबिर्सनुहोस् ताकि मेरो नयाँ भिडियो आउने बित्तिकै तपाईहरुलाई नोटिफिकेसन आओस्। भाइ बहिनीहरू, योभन्दा अघिल्लो भिडियोहरूमा मैले डिफ्रेन्ट नेचरका क्वेसन्सहरू सिकाएँ। आज यो भिडियोमा अति नै फरक प्रकृतिको जुन एसईको एक्जामका लागि अति नै महत्त्वपूर्ण पनि छन्, ती महत्त्वपूर्ण प्रश्नलाई निकै सहज तरिकाले तपाईहरुलाई सिकाउन गइरहेको छु। भिडियोलाई अन्तसम्म हेर्नुहोला भाइ बहिनीहरू। अब हाम्रो प्रश्न, पहिलो प्रश्न छ यहाँ। कन्डिसन त सबै क्वेसन्सहरूमा यही नै दिएको हुन्छ, A plus B plus C equal to 180 degree, then prove that. हाम्रो पहिलो प्रश्न छ sine square 2A plus sine square 2B plus sine square 2C equals to 2 plus 2 cos A cos B cos C। त्यस्तै सेकेन्ड छ tan A by 2 plus tan B plus C by 2 equals to sec A by 2 plus sec B plus C by 2। यो क्वेसन नम्बर 2 चाहिँ अलिकति फरक प्रकृतिको छ। क्वेसन नम्बर 1 त तपाईहरुले देखिरहेकै क्वेसन हो, 2 नम्बर अलिकति फरक छ भाइ बहिनीहरू। र त्यस्तै अर्को एक्जाम्पल 3 छ, त्यो पनि एकदमै भिन्नै प्रकृतिको छ। तपाईहरुले भिडियोमा अन्तसम्म हेर्नुभयो भने त्यो क्वेसन भिडियोमा भेट्नुहुनेछ। तपाईहरुले यो जस्तै यी जस्तै प्रश्नहरूको भिडियो हेर्न चाहनुहुन्छ भने मेरो तल डिस्क्रिप्सन बक्समा मैले लिङ्कहरू दिएको छु, त्यो लिङ्कमा गएर तपाईहरुले हेर्न सक्नुहुन्छ। भाइ बहिनीहरू, यी अति महत्त्वपूर्ण प्रश्न हुन्, स्किप नगरिकन हेर्नुहोस् ल है त। हामी अब क्वेसनलाई सल्भ गर्न पहिलो एक्जाम्पल छ यहाँ A plus B plus C 180 degree, अनि हामीलाई प्रुभ गर्नुपर्ने छ sine square A by 2 minus sine square B by 2 plus sine square C by 2 equals to यो। अब विद्यार्थी भाइ बहिनीहरू, मैले योभन्दा अघिल्ला भिडियोहरूमा स्क्वायर नभएको टर्म्सहरूको प्रुभ गरेको थिएँ। अब यहाँ चाहिँ स्क्वायर भएको टर्महरू आयो। यहाँ स्क्वायर भएको टर्महरूको लागि भाइ बहिनीहरू हामीले स्क्वायरहरू हटाएर गर्नुपर्ने हुन्छ। सो सल्युसन हाम्रो गिभनमा हामीलाई दिएको छ A plus B plus C equals to 180 degree। अब हाम्रो एङ्गल कसरी चेन्ज गर्ने भन्ने कुरा मैले अगाडि पनि भनिसकेको छु। फेरि यहाँ हेर्नुहोस्, यो प्रडक्टमा भएको एङ्गलहरू A by 2 B by 2 C by 2 छ, हाफ एङ्गलमा छ भनेपछि यहाँ A by 2 B by 2 C by 2 ल्याउनलाई के गर्नु पर्छ, dividing both sides by 2। त्यसो भए यहाँनिर A plus B plus C by 2 गर्नु पर्यो, 180 डिग्री बाई 2। अब यहाँ अल्जेब्राको रुल अनुसार हामी यसलाई ब्रेक गर्न सक्छौँ यसरी, C by 2 equals to यो 90 डिग्री भयो। हामी यो A by 2 plus B by 2 यतै छोडौँ, 90 degree minus C by 2 यसरी लिने। अब हामी यसमा साइन पनि र कस पनि लिन्छौँ। Therefore sine A by 2 plus B by 2 भनेको taking sine on both sides गरेको यो माइनस सी बाई 2 भयो। अब यो कास्ट रुल अनुसार 90 डिग्रीमा साइन चेन्ज हुन्छ, कसमा जान्छ, कस सी बाई 2 हुने भयो। अनि सिएएसटी अनुसार 90 डिग्री माइनस थिटा भनेको फर्स्ट क्वाड्रेन्टमा पर्छ, अल पोजिटिभ हुन्छ, यहाँ पोजिटिभ नै भयो। एन्ड अब कस पनि लिनुहोस्, कस यसैमा cos, taking cos on both sides, cos A by 2 plus B by 2 भयो लेफ्टमा, राइटमा के भयो त cos 90 degree minus C by 2 भयो। अब कस चाहिँ 90 डिग्रीमा केमा चेन्ज हुन्छ त साइनमा चेन्ज हुन्छ, साइन सी बाई 2 भयो। 90 minus C by 2, 90 minus something भनेको फर्स्ट क्वाड्रेन्ट हो, पोजिटिभ नै भयो। अब यति भइसकेपछि नाउ हामी लेफ्ट ह्यान्ड साइडबाट जान्छौँ। लेफ्ट ह्यान्ड साइडमा के छ त sine square A by 2 minus sine square B by 2 plus sine square C by 2 छ। अब भाइ बहिनीहरू, हामी यहाँनिर यो स्क्वायर नहटाइकन हामी काम गर्न सक्दैनौँ, किनभने स्क्वायर हटाएपछि हामी सिडीको फर्मुलाहरूमा जान्छौँ। अब यहाँनिर साइन हाफ एङ्गलमा छ, हाम्रो जुनसुकै कन्डिसन होस् हामीले कसको फर्मुला ओपन गरेर हेर्ने। कस थिटा भनेको हाम्रो क्वेसन साइनमा छ, 1 minus 2 sine square theta by two हुन्छ। अब यहाँबाट हेर्नुहोस् त, टू साइन स्क्वायर थिटा यता आयो, two sine square theta by two यता आयो, इक्वल्स टु यो वान यतै छ, यो माइनस कस थिटा भयो। यहाँबाट साइन स्क्वायर थिटा बाई टूको फर्मुला के आउँछ त? One minus cos theta whole upon two हुन्छ। यो फर्मुला तपाईँहरूले युज गर्नुपर्ने हुन्छ। अब तपाईँहरूलाई यो फर्मुला डाइरेक्ट आउँछ भने पनि ठिकै छ, आएन भने तपाईँहरूले कसको फर्मुलाबाट हामीले निकाल्नुपर्ने हुन्छ। यो तपाईँहरूलाई एक दुई स्टेप एक्स्ट्रा गर्नुपर्ने हुन्छ यदि फर्मुला आएन भने। अब यो sine square A by two भनेपछि के हुँदो रहेछ त? One minus cos A by two हुन्छ। थिटा बाई टू हुँदा थिटा हुन्छ भने ए बाई टू हुँदा ए जानु पऱ्यो। के भयो त? One minus cos A by two भयो। अनि यहाँ के भयो त? One minus B by two भएपछि कस बी हुनु पऱ्यो, कस बी बाई टू हुनु पऱ्यो। त्यस्तै यो लास्टको कहिले पनि हामी चेन्ज नगर्ने है। यसलाई हाम्रो फर्स्ट र सेकेन्डलाई मात्रै स्क्वायर हटाउने, लास्टमा जे छ त्यही नै छोडिदिने। अब हाम्रो यसलाई पनि ब्रेक गरौँ। One by two minus cos A by two, cos A by two minus one by two, यो माइनसले यो माइनसलाई प्लस बनाउँछ, अनि कस बी बाई टू, अनि यो लास्टको हाम्रो केही गर्नुपर्ने छैन। यसरी हामी गर्छौँ। अब भाइ बहिनीहरू, यो प्लस वान बाई टू र minus one by two cancel भयो। कहिलेकाहीँ हाम्रो यहाँ पनि प्लस नै हुन्छ, प्लस भयो भने one by two one by two one हुन्छ, हाफ प्लस हाफ फुल भन्ने छ गर्ने, अथवा एलसिएम लिएर गरे पनि हुन्छ। अब हाम्रो यो दुईवटा टर्मबाट, यो टर्म र यो टर्मबाट हामी काम गर्छौँ। Minus cos A by two plus cos B by two, minus one by two common लिन सकिन्छ, अनि यहाँ बच्यो कस ए, माइनस कमन गइसकेपछि यो प्लस चाहिँ माइनस बन्यो, कस बी, यो लास्टको हामी फेरि चलाउँदैनौँ। अब हामी भाइ बहिनीहरू यति गरिसकेपछि हाम्रो यो सम्पूर्ण काम फेरि अगाडिको क्वेसन्सहरू जसरी गरिन्थ्यो, योभन्दा अघि हेर्नुहोला, यदि हेर्नुभएको छैन भने यहाँ डिस्क्रिप्सन बक्समा लिङ्कहरू दिएको छ, त्यो लिङ्कमा गएर हेर्न सक्नुहुनेछ। अब सबै सेम हो। Cos minus cos, cos minus cos भनेको टू साइन साइन हुन्छ, फर्स्टमा प्लस, अनि यहाँ चाहिँ ठ्याक्कै उल्टो हुन्छ, B minus A by two plus sine square C by two भयो। अब यो ब्राकेट ओपन गऱ्यो भने यो टू र यो टू क्यान्सल हुन्छ, माइनस, अनि यो प्लसको फर्मुला, प्लसको भ्यालु हामी जहिले पनि माथि निकालेका हुन्छौँ। Sine A plus B by two भनेको हेर्नु त, टू एलसिएम लिनुभयो भने sine A plus B by two भनेको के आउँदो रहेछ त यहाँ? कस सी बाई टू। त्यसकारण हामी यसलाई कस सी बाई टू राख्छौँ, अनि यो माइनसको भ्यालु हामीलाई दिएको हुँदैन कहिले पनि त्यहाँ माथि, यो भयो। अब हाम्रो यो फर्मुलामा हेरौँ है त, यो यहाँ कस सी बाई टू आयो, हामीलाई sine square C by two छ। अब यहाँ कमन लिने मिलाउनु पर्ने हुन्छ। कमन लिने मिलाउनुलाई यो क्लास नाइनको हामीले एङ्गल चेन्ज गर्नुपर्ने छैन। सी बाई टू छ, यहाँ पनि सी बाई नै टू छ। C by two angle change गरेर क्लास टेनको जुनसुकै फर्मुलाले पनि हाम्रो यहाँ यो मल्टिपल सब मल्टिपल एङ्गलको फर्मुलाहरूले एङ्गल चेन्ज गर्छ, तर क्लास नाइन क्लासको फर्मुला है, नाइन क्लासको फर्मुलाले कुनै पनि एङ्गल चेन्ज गर्दैन। Sine square C by two भन्यो भने one minus cos square C by two हुन्छ। त्यस्तै cos square C by two भइदिएको भए one minus sine square C by two हुन्छ। त्यसो भए यहाँ हामी one minus cos square C by two गर्न सक्छौँ। अब भाइ बहिनीहरू, यो वानलाई अहिले लास्टमा हामी राखौँला। मैले यो टर्म र यो टर्मबाट कमन लिन खोजेँ। Minus cos C by two common आयो, यहाँ बच्यो sine B minus A by two बच्यो। यो माइनस कमन गएको भएर यो माइनस के भयो त यहाँ प्लस भयो। Cos C by two common आयो, यहाँ कस सी बाई टू बच्यो। यो प्लस वान चाहिँ मैले लास्टमा यसरी राखेँ है त। अर्को एक्जाम्पलमा जाउँ है। भाइ बहिनीहरू, अर्को एकदमै महत्त्वपूर्ण र फरक किसिमको प्रश्न छ, एक्जाम्पल नम्बर 2। भाइ बहिनीहरू, यस्तो योभन्दा अझै फरक क्वेसन छ एक्जाम्पल नम्बर 3, त्यसकारण भिडियो स्किप नगरिकन हेर्नु होला भाइ बहिनीहरू। अब यसको लागि पनि हामी के गर्छौँ भने सोल्युसनमा हामी सबै प्रडक्टको फर्ममा छ, एबिसी छ, यहाँ केही पनि फरक परेन, एङ्गलहरू जे छ हामी त्यही नै गर्छौँ। A plus B plus C equals to 180 degree नै गर्छौँ, or A plus B equals to 180 degree minus C। अनि यहाँबाट हामी sine A plus B equals to sine 180 degree minus C, यो भनेको साइन सी हुन्छ। 180मा चेन्ज हुँदैन, 180 माइनस थिटा भनेको सेकेन्ड क्वाड्रेन्टमा हुन्छ, पोजिटिभ नै हुन्छ। एन्ड हामी फेरि कस लिन्छौँ, A plus B equals to यो कस सी हुन्छ तर नेगेटिभ हुन्छ, यहाँ माइनस हुन्छ सेकेन्ड क्वाड्रेन्टमा पर्ने भएर। नाउ हामी एलएचएसबाट जाउँ। यसमा पनि यो सजिलो क्वेसन छ, सम्भवतः यो टपिकको सबैभन्दा सजिलो क्वेसन नै यही होला भाइ बहिनीहरू। हेर्दा मात्रै अलिकति फरक नेचरको छ। कस ए कस सी। अब हाम्रो एक्जाम्पल 3 चाहिँ एकदमै युनिक क्वेसन छ, तपाईहरुले भिडियो स्किप नगरिकन हेर्नुहोला। अब यसमा के गर्छौँ भने भाइ बहिनीहरू, हामी फर्स्ट यो टर्म र यो टर्ममा कमन लिन्छौँ। कमन के छ त? कस सी कमन छ है, कस सी कमन छ। बच्यो के त यहाँ साइन ए कस बी बच्यो, प्लस यहाँ के बच्यो त कस ए साइन बी बच्यो, र कस ए साइन बी मैले मिलाएर राखेँ। अनि यो लास्टको sine C cos A cos B जस्ताको जस्तै भयो। यहाँनिर कस सी यो फर्मुलामा गयो हेर्नुहोस् त, कम्पाउन्ड एङ्गलको sine A cos B plus cos A sine B भनेको क्लास 9 मा पढ्नुभयो होला। त्यो यो भनेको साइन ए प्लस बीको फर्मुला हो। यो लास्टकोलाई हामी केही चलाउँदैनौँ, अति सजिलो क्वेसन छ यो। Cos C sine A plus B भनेको हेर्नुहोस् त साइन सी हुन्छ, यसको भ्यालु साइन सी यहाँनिर छ, साइन सी भयो। अनि यहाँ sine C cos A cos B छ, आफै मिल्दै जान्छ यो। अब साइन सी कमन आयो, फेरि साइन सी कमन आयो, यहाँ बच्यो कस सी प्लस यहाँ कस ए कस बी बच्यो। अब भाइ बहिनीहरू अगाडि जस्तै फेरि हामी यसमा साइन सी त आइसक्यो, अब यसलाई भ्यालु रिप्लेस गर्छौँ यसको। फेरि कस सीको भ्यालु हामीले माथि निकालेका छौँ। कस सी भनेको यहाँ माइनस छ, यो माइनस यता जान्छ, minus cos A plus B, minus cos A plus B हुन्छ। अनि यो कस ए कस बी हामी यत्तिकै छोड्छौँ। अब फेरि यसलाई फर्मुलामा खोलिदिनुहोस्। यो cos A plus B भनेको cos A cos B minus sine A sine B हुन्छ। यो कसको प्लसको फर्मुला माइनसमा हुन्छ, plus cos A cos B। यसरी यसलाई सिम्प्लिफाई गर्नुहोस्, हाम्रो राइट ह्यान्ड साइड आउँछ। कस ए कस बी माइनसले ओपन गर्नुहोस्, plus sine A sine B plus cos A cos B भयो। यहाँ साइन सी नै भयो। यो cos A cos B plus र cos A cos B minus cancel भयो, ब्राकेटभित्र बच्यो साइन ए साइन बी। यसरी यसलाई ब्राकेट ओपन गरिदिनु भयो भने sine A sine B sine C, यो नै हाम्रो राइट ह्यान्ड साइड हो। यो निकै सजिलो र महत्त्वपूर्ण, एकचोटि एसईमा सोधिसी sine A sine B sine C proof भयो हाम्रो। यहाँनिर एसईमा आएको प्रश्न पनि हो भाइ भने अलिकति डिफ्रेन्ट, अहिलेसम्म हामीले जुन प्रकृतिका क्वेसन्सहरू गरेका थियौँ त्योभन्दा अलिकति फरक नेचरको क्वेसन छ यो। तपाईँहरूले यस्तै पछि म अन्तमा एक्जामहरू दिने नै छु, त्यहाँबाट तपाईँहरूले गर्न सक्नुहुन्छ। भयो भने यो एक्जाम हाम्रो अर्को महत्त्वपूर्ण क्वेसन छ, A plus B plus C equal to 180 degree, prove that यो। अब यो टेनको क्वेसन छ। हामीले अहिलेसम्म जति पनि गऱ्यौँ त्यो साइनमा भएका क्वेसन्सहरू गऱ्यौँ, साइन र कसमा। अब टेनमा भएको क्वेसन्सहरू त हामीले गरेका छैनौँ। यो अलिकति युनिक छ भयो भने इम्पोर्टेन्ट पनि छ। गिभन हेर्नुहोस्, हाम्रो A plus B plus C equals to 180 degree नै छ। अब यहाँनिर बी प्लस सी एक ठाउँमा छ, हेर्नुहोस् त, यो B by 2 plus C by 2 छ, त्यसकारण ए बाई टू हाफ एङ्गलहरू छ, पहिला हाफ एङ्गल बनाऊँ। A by 2 plus B by 2 plus C by 2 equals to 90 degree, dividing both sides by 2 गयो। अब यहाँनिर सबै ठाउँमा हामीले योभन्दा अघिल्ला इक्जाम्पल्सहरूमा सी बाई टूलाई पछाडि लगेको थियौँ। यहाँनिर क्वेसनको नेचर हेरौँ है त, B by 2 plus C by 2 सँगसँगै छन्, त्यसकारण मैले ए बाई टूलाई उता लैजान्छु है त। 90 degree minus A by 2 भयो। अब दियर फोर अब यहाँ पनि साइन नै लिने हो, sine B by 2 plus C by 2 भनेको sine 90 degree minus A by 2 भयो। 90 डिग्रीमा कसमा जान्छ, अनि 90 माइनस थिटा भनेको यहाँनिर पर्ने हो, पोजिटिभ हुन्छ। एन्ड कस, फेरि यहाँ कस लिनुहोस्, B by 2 plus C by 2 equals to cos 90 degree minus A by 2 भयो। कस केमा जान्छ त? साइनमा जान्छ, अनि पोजिटिभ नै हुन्छ फर्स्ट क्वाड्रेन्टमा। अब यति गरिसकेपछि नाउ हामी एलएचएसबाट जान्छौँ। एलएचएसमा tan A by 2 plus tan के छ त हाम्रो? B plus C by two छ। अब हाम्रो tan C plus tan D को फर्मुला हामीसँग छैन। त्यो फर्मुला नभएको कारणले हामी केमा जान्छौँ त? यिनीहरूलाई साइनमा लैजान्छौँ। Sine A by two cos A by two, यो के भयो त? Sine B plus C by two by cos B plus C by two हुन्छ। यहाँ टेन होइन, कट आयो भने पनि हामी यसरी नै काम गर्ने हो। अब हामी यो साइन ए बाई टू यत्तिकै भयो, कस ए बाई टू पनि यत्तिकै भयो। हेर्नुहोस् त, यो भ्यालु हामीले निकालेका छौँ। साइन यो भनेको B plus C by two हो नि त। टू एलसिएम लिएपछि sine B plus C by two भनेको कस ए बाई टू हुँदो रहेछ। यो भनेको के भयो त? कस ए बाई टू भयो। त्यस्तै cos B plus C by two, यो एलसिएम लिएपछि B plus C by two हुन्छ। Cos B plus C by two भनेको के हुँदो रहेछ त? साइन ए बाई टू हुँदो रहेछ, साइन ए बाई टू। अब अति नै सिम्पल भयो भाइ बहिनीहरू। यहाँनिर एलसिएम लिनुहोस्, कस ए बाई टू अनि sine A by two LCM आयो। यो यहाँ मल्टिप्लाई हुन जान्छ, sine square A by two, यो यहाँ मल्टिप्लाई हुन जाँदा cos square A by two हुन्छ। यहाँबाट हाम्रो यो माथि न्युमेरेटर वान बन्यो, किन sine square A by two plus cos square A by two one। यसलाई हामी कस ए बाई टू अनि यो साइन यहाँ अब अलिकति प्रुभ गर्नेतिर पनि हेरौँ त। प्रुभ गर्नेमा हाम्रो सेकमा लानु छ भनेको सेक लैजानु छ भने हाम्रो डिनोमिनेटरमा कस हुनुपर्छ। कस हुनुपर्छ भने यो साइन ए बाई टूलाई मैले फेरि चेन्ज गरिदिन्छु। साइन ए बाई टू भनेको कति हुन्छ हेर्नुहोस् त। यहाँनिर माथि साइन ए बाई टू भनेको cos B plus C by two हुन्छ। अब यो भनेको त हामी ब्रेक गर्न सक्छौँ। One by cos A by two भनेको सेक ए बाई टू हो, अनि यो one by cos B plus C by two भनेको sec B plus C by two हो। यसरी हाम्रो यो नै के हो त? राइट ह्यान्ड साइड प्रुभ भयो। यसरी हेर्नुहोस् त, यहाँ सेक ए बाई टू अनि sec B plus C by two ल्याउनु पर्ने थियो। त्यसकारण हामी यो माथि यो गिभन यहाँ लास्टमा हामीले यो बी प्लस सी बाई टूलाई सेक ए सरी यो sine A plus sine A by टूलाई cos B plus C by टूको फर्ममा कन्भर्ट गरेर कसमा लग्यो। अब यहाँ भाइ बहिनीहरू क्वेसन चेन्ज गरिदिनु पनि सक्छ। यहाँनिर यसबाट त मैले देखेको यहाँनिर वान बाई यहाँ टू थप्नुभयो भने टू बाई यो भनेको साइन ए हुन्छ, अनि तपाईँहरूलाई टू कसेक ए भनेर प्रुभ गर पनि भनिदिन सक्छ। यो जस्तै युनिक खालको क्वेसन छ, तपाईँहरूले पक्कै बुझ्नुभयो होला। अब म तपाईँहरूलाई प्र्याक्टिसका लागि केही क्वेसन्सहरू दिन्छु। यी क्वेसन्सहरूलाई तपाईँहरूले राम्रोसँग गर्नुहोला। प्रत्येक नेचरको क्वेसन्सहरू छ, स्क्वायर भएको क्वेसन्सहरू चारवटा छ, अलिकति फरक एक्जाम्पल टू जस्तो छ, यो अलिकति फरक छ 6 नम्बर। यदि तपाईँहरूलाई आएन भने इनबक्समा कमेन्ट लेख्नुहोला। भाइ बहिनीहरू, पक्कै पनि तपाईँहरूलाई भिडियो मन पऱ्यो होला। मन पऱ्यो भने मेरो यो युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरी नजिकैको बेल आइकन थिच्न नथिच्नु होला भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।